भन्छु मेरो राम कहानी। अब चाहिँ बडा चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ बाबु। अब चाहिँ तपाईँहरू पत्रकार मित्रहरू चाहिँ के के चाहिँ कोही क्वेसन गरिराख्नु भएको छ बडा।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै टि.भी। आज हामीसँग कुराकानी गर्न गायक श्री मुरारी गुरागाई हुनुहुन्छ, जो अमेरिका केन्टकी राज्य अन्तर्गत लेक्सिङटन सिटीबाट हुनुहुन्छ र अब हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई हाम्रो आफ्नै टिभीमा।
हजुर, धन्यवाद।
सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब अमेरिकाको जीवन हो, काम घर अनि केही समय चाहिँ मैले आफ्नो म्युजिकल करियरको लागि पनि छुट्याएको छु। त्यसरी नै मेरो अहिले जीवन बितिरहेको छ।
सुनिन्छ अमेरिकाको बसाइ एकदमै भनौँ न साङ्गीतिक क्षेत्रमा कमै र काममा व्यस्तता, खालि मान्छे चाहिँ पैसाकै पछाडि कुद्छन् भन्ने सुनिन्छ सर, हजुरको चाहिँ कसरी बितिरहेको छ?
हजुर, यो सुन्ने कुरा र वास्तविकता कहिलेकाहीँ नमिल्न पनि सक्छ होइन। कतिपय मान्छेको हुनसक्छ, अब आफ्नो उद्देश्य आफ्नो जीवनशैली फरक फरक हुन्छ मान्छे पछिको। तर अब मेरो हिसाबमा चाहिँ काम त गर्नैपर्छ अमेरिकामा, जहाँसुकै भए पनि विश्वको कुनै पनि ठाउँमा बस्दाखेरि काम नगरी हामी खान सक्दैनौँ, हामी बाँच्न सक्दैनौँ। त्यसैले काम पनि गर्छौँ र केही समय आफ्नो करियरको लागि, आफ्नो इन्ट्रेस्ट, आफ्नो हबीहरूको लागि पनि छुट्याउनुपर्छ। त्यसैले मेरो पनि आफ्नो म्युजिकल करियरको लागि केही समय छुट्याउँछु कामको साथमा।
सुनिन्छ धेरैजना कलाकारहरू अमेरिका आएर गीत सङ्गीतभन्दा धेरै टाढा रहेर खालि काम, त्यहाँदेखि अन्य पेसामा आबद्ध हुनुहुन्छ भन्ने एउटा हल्ला छ नि, तपाईँ त्यसमा अछुतो हुनुहुन्छ या हुनुहुन्न?
हजुर, मैले अघि पनि भनिसकेँ, काम त गर्नैपर्छ, तर आफूलाई कति चाहिने, कतिले आफूलाई जीवन सहज हुन्छ त्यति गरेर बाँकी समय अरूमा हामीले लगाउन सक्छौँ। मनोरञ्जन पनि चाहिन्छ हामीलाई, त्यसैले हजुर।
जस्तै अब नेपाली सङ्गीतको भविष्य अब अमेरिकामा जस्तो एउटा भनौँ न धेरै भाषाभाषीको अब मानिसहरू बस्ने स्थान हो र नेपाली गीत सङ्गीतको मार्केट सिधा रूपमा भन्नुपर्दाखेरि कस्तो छ?
हजुर, अहिले समय अलिकति परिवर्तनशील छ, किनभने हामी पहिला चाहिँ कुनै ठाउँमा बस्यो भने त्यो ठाउँको प्रोपर ठाउँको लागि, त्यहाँको मान्छेहरूको लागि मात्रै गाउने अथवा त्यो मान्छेहरूले मात्रै सुन्ने सुविधा हुन्थ्यो भने अहिले चाहिँ चाहे हामी अमेरिकामा बसौँ चाहे अस्ट्रेलियामा बसौँ, यो सीमित, अहिलेको क्षेत्र सीमित छैन। यो हामीले एक ठाउँबाट कार्यक्रम अथवा कुनै पनि केही गऱ्यौँ भने संसारभरि एकैचोटि पुर्याउन सकिन्छ। त्यसैले हामीले जहाँ बसेर गरे पनि एकैचोटि हामी संसारभरि पुग्न सक्छौँ। त्यही भएर अहिलेको क्षेत्र सीमित छैन। हामीले आफ्नो कर्ममा हामी डेडिकेटेड भएर लाग्यौँ भने सजिलोसँग हामीले आफ्नो क्षेत्र बनाउन सक्छौँ जस्तो लाग्छ।
भनेपछि तपाईँ सङ्गीतबाट टाढा, तपाईँको अब जस्तो सङ्गीत अब केही वर्ष गर्ने त्यस पछाडि चाहिँ म अवकाश लिन्छु अथवा अन्य पेसामै आबद्ध भएर जिन्दगी बिताउँछु भन्ने खालको सोच लिनु भएको छैन?
यो सङ्गीत भनेको यस्तो चिज हो, अब हुन त अरू फिल्डहरू पनि त्यस्तै हुन्छ होला, तर आफूले लिएको एउटा चाहिँ यो एउटा कलाकारिता, यो चिजमा चाहिँ कुनै पनि बेला अवकाश भन्ने हुन्छ जस्तो लाग्दैन मलाई। यो चाहिँ जीवन पर्यन्त यो जान्छ जस्तो लाग्छ।
हामी अपेक्षा गरौँ, किनकि हजुरको सुमधुर स्वर एकदमै मेची महाकाली गुन्जिएको छ र अमेरिकामा पनि कहिलेकाहीँ हजुरलाई हामी प्रत्यक्ष स्टेजमा देख्न सक्छौँ र अहिले हाम्रो तमाम दर्शकहरूलाई एउटा गीत तपाईँको गुनगुनाइदिनुहुन्छ कि कृपया दुई लाइन?
हजुर, एकदमै। मैले भर्खरै 2 महिना अगाडि मेरो आफ्नो कम्पोजिसनमा निकालेको अन्जु पन्तेज्यूले गाउनुभएको एउटा गजल छ। यसको रचना चाहिँ हाम्रो शिशिर भट्टराईज्यूले गर्नुभएको हो। यही गीतलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। यो एउटा गजल हो, पानी भर्ने भन्ने गजल हो। यहाँहरूले पनि युट्युबमा हेर्न सक्नुहुनेछ। मेरो आफ्नै च्यानल मुरारी गुरागाई अफिसियल भन्ने च्यानल हो। यो च्यानलबाट यहाँहरूले हेर्न।
अवश्य पनि हामी हेर्नेछौँ र अहिले हाम्रा तमाम दर्शकहरूलाई हजुरले एउटा गीत कृपया अगाडि बढाइदिनुहुन्छ कि?
हजुर हजुर, एक्ज्याक्टली। म गीत सुरु गर्छु है त।
हस्।
हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु।
Thank you so much.
धन्यवाद।
त्यसै गरी अब साङ्गीतिक यात्रा तपाईँको अलिकति हामी विगततर्फ जान चाह्यौँ, किनभने विगतमा तपाईँले इलामदेखि, जो इलाम प्रसिद्ध छ विभिन्न कारणले गर्दाखेरि, आफैमा पनि प्राकृतिक हिसाबमा प्रसिद्ध ठाउँ इलाम, र इलामदेखि काठमाडौँसम्मको साङ्गीतिक यात्रा, त्यस पछाडि अमेरिकासम्मको साङ्गीतिक यात्रा हजुरको निरन्तरता छ भनेर भनिसक्नुभयो र हामीहरूले पनि त्यो कुराहरू देखिसकेका छौँ, किनभने हजुरको गीतहरू, एल्बमहरू रिलिज भइरहेका छन्, म्युजिक भिडियोहरू युट्युबमा हामीहरूले हेरिरहेको अवस्थामा हजुरको साङ्गीतिक यात्रा चाहिँ कस्तो रह्यो?
हजुर
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ? बाल्यकालतर्फ म अलिकति अगाडि बढेँ, बाल्यकाल कस्तो रह्यो सर हजुरको?
हजुर। बाल्यकाल सामान्यतया अरू जस्तै नै रह्यो। अब हामी गाउँमा इलामको सिद्धिथुम्काबाट हो म, त्यही सिद्धिथुम्कामा म हुर्केको हो। बाल्यकाल चाहिँ अब सामान्य नै रह्यो अरू जस्तै नै। त्यस पछाडि मैले एसएलसी त्यहीँबाट गरेँ। त्यस पछाडि म काठमाडौँतिर आएँ। अनि साङ्गीतिक कुरा गर्दा चाहिँ बाल्यकालमा मेरो उति धेरै साङ्गीतिक रूपमा चाहिँ मैले खासै केही गरेको मलाई अनुभव छैन। तर मलाई के चाहिँ थाहा छ भने मेरो बुवाहरू, मेरो हजुरआमाहरू, उहाँहरूले चाहिँ गीतहरू गाउनुहुन्थ्यो। मेरो बुवा त हार्मोनियम बजाउनुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो। उहाँको गीत, उहाँको भजनहरू म एकदम सुन्थेँ, म ध्यान दिएर सुन्थेँ। अनि अरू मेलोडी गीतहरू जस्तै नारायण गोपालको गीतहरू म एकदम ध्यान दिएर सुन्थेँ। अहिले मलाई त्यस्तो लाग्छ। गाउन चाहिँ म त्यतिखेर गाउँदिनँ थिएँ, तर म सुन्ने चाहिँ गर्थेँ। अनि हजुर
जस्तो भनाइ छ नि, बाल्यकालमा अलिकति स्वाभाविकैले जो पनि अलिकति बदमासीपन अलिकति त्यस्तो हुन्छ।
हजुर
अब बाल्यकालको तपाईँलाई यस्तो अविस्मरणीय क्षण कुनै पनि छ कि, जस्तो बच्चा बच्चीमा साथीसँग खेल्दाखेरिको होस् अथवा गाउँघरमा मेलापात गर्दाखेरिको त्यस्तो कुनै अविस्मरणीय क्षण छ कि?
बाल्यकालमा केही कति त्यस्ता घटनाहरू त भइ नै हाल्छन्। अब बच्चाले अलिकति फटाइ गर्ने, अलिकति त्यस्ता कुरा, त्यस्ता क्रियाकलाप त अवश्य पनि हुन्छन्। हामी चाहिँ, मलाई एउटा घटना सम्झना छ, स्कुल पढ्दाको घटना। हामी एक बजे हाम्रो छुट्टी हुन्थ्यो स्कुल, क्लास 5-6 मा पढ्दा अथवा 7 मा एक्ज्याक्ट सम्झना छैन, तर हामी त्यो 1 बजेको छुट्टीमा चाहिँ सिद्धिथुम्का त्यो चुलीमा त्यो क्यामुना टिप्न जाने हाम्रो हुन्थ्यो। प्रायः 1 घन्टाको छुट्टी हुन्थ्यो, त्यहाँ गएर आउन भ्याउँथ्यौँ। तर एक दिन चाहिँ कस्तो भइदियो भने त्यो क्यामुना टिप्न जाँदाखेरि क्यामुना टिपेर आयौँ, अनि रुखमा चढिसके पछाडि चाहिँ चढेपछि ओर्लिन सकिनँ क्या। मैले एउटा यस्तो रुखमा चढेछु कि अरू साथीहरू ओर्लेर गइसके, म चाहिँ त्यो रुखमा चढिसकेपछि ओर्लिन नसकेर दिनभरि त्यहीँ बसेर बेलुका मात्रै मलाई लिन मेरो बुवाहरू आउनुभएको थियो। त्यो मलाई याद छ। त्यस्तो खालको घटनाहरू त अरू पनि छन्। अब त्यो चाहिँ एउटा मलाई सम्झिरहेको छु।
Thank you sir. तपाईँलाई जस्तो अब साङ्गीतिक यात्रा जस्तो तपाईँले त्यहाँबाट एसएलसी सक्नुभयो, त्यस पछाडि कलेज र फर्दर स्टडिजको लागि जस्तो काठमाडौँ लाग्नुभयो, काठमाडौँको बसाइको क्रममा साङ्गीतिक यात्रा कस्तो रह्यो तपाईँको?
हजुर, मैले एसएलसी पछाडि काठमाडौँ आएँ अनि अस्कल क्याम्पसमा आइएससी जोइन गरेँ। मलाई त्यस पछाडि चाहिँ मेरो साथीहरू स्टेजमा त्यो सानोतिनो कार्यक्रमहरू हुन्थ्यो, उहाँहरूले गीत गाउँदाखेरि मलाई पनि गाउन सक्छु कि जस्तो चाहिँ लाग्थ्यो। अनि मेरो दाईहरूसँग म बस्थेँ, उहाँहरूले गीत गाउनुहुन्थ्यो, उहाँहरूले अलिकति पुराना गीतहरू सुन्नुहुन्थ्यो। प्रायः पुराना गीत जस्तै हिन्दी गीतहरूमा रफीको गीत, लताको गीत, त्यस्तै नेपालीमा नारायण गोपाल, भक्तराज आचार्यको गीतहरू सुन्नुहुन्थ्यो। त्यसबाट म एकदमै प्रभावित थिएँ। ती गीतहरू म सुन्थेँ, गाउन चाहिँ मैले गाउँदिनँ थिएँ त्यो बेला पनि, अलिक ढिलै गाउन थालेको। अनि आइएससी पढ्दा साथीहरूले गीत गाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर मलाई चाहिँ अलिकति अड नै लाग्थ्यो, म त्यति सिकेको पनि छैन जस्तो लाग्थ्यो र मैले गाइनँ। त्यस पछाडि बिएससी पढ्दा चाहिँ मैले गाउनुपर्छ भन्ने खालको फिल मलाई हुन थालेछ। अनि बिएससीको क्लास जोइन गरे पछाडि मैले सांस्कृतिक संस्थानले प्रत्येक वर्ष त्यहाँ कलाकारहरूलाई प्रशिक्षण दिने गरिन्थ्यो। त्यहाँ चाहिँ अहिले पनि छ छैन मलाई एक्ज्याक्ट थाहा छैन, तर त्यो बेलामा चाहिँ केही विद्यार्थीहरूलाई सेलेक्ट गरेर एउटा एन्ट्रान्स जस्तो लिएर त्यहाँ सिकाइन्थ्यो। त्यो चाहिँ फ्रीमा क्लास हुन्थ्यो, एउटा सरकारी संस्थानबाट गरिएको एउटा क्लास त्यो फ्रीमा हुन्थ्यो। त्यसमा मेरो पनि नाम निस्केको थियो, लगभग 15 जनाको नाम निस्केको थियो, 200-300 हाम्रो स्टुडेन्टहरूमा।
अनि मेरो क्लास बिएससीको क्लास यता हुन्थ्यो, म चाहिँ क्लास छोडेर मेरो दाईहरूलाई मेरो अभिभावकलाई झुक्क्याएर उहाँहरूलाई ढाँटेर म क्लास जान्छु भनेर त्यताबाट भागेर म त्यो क्लास लिन्थेँ।
हजुर,
अनि मेरो क्लासमा चाहिँ साथीहरूलाई मेरो हाजिर चाहिँ गरिदिए है भनेर म त्यता जान्थेँ। अनि मैले त्यता लगभग एक वर्ष त्यहाँ सिकेँ। अनि त्यो सिकिसके पछाडि मात्रै मलाई धेरै नै म्युजिकको एउटा खालको मैले म्युजिकमै गर्नुपर्छ भन्ने खालको फिल त्यतिखेर मात्रै भयो। त्यस पछाडि मैले सुरु गरेको।
भनेपछि तपाईँ विद्यार्थी जीवनमा, कलेज जीवनमा स्कुल कलेज बङ्क गरेर पनि म्युजिकप्रति एकदमै डेडिकेटेड हुनुहुन्थ्यो।
हजुर हजुर, एकदम त्यो चाहिँ हो त्यस्तो।
जस्तो अहिलेको जस्तो रियालिटी सोहरू त्यति बेला त्यति कमै थिए।
हजुर।
जस्तो तपाईँलाई कुनै अब रियालिटी सोतिर त्यति बेलाको जस्तो पुराना नेपाली अब नेपाल टेलिभिजनबाट आउने रियालिटी सोहरूमा भाग लिनुभएको केही अनुभव छ?
त्यो बेलामा अहिले जस्तो भइदिएको भएदेखि अलि सजिलो हुन्थ्यो होला सायद। अब त्यो बेलामा रियालिटी सोहरू धेरै कम हुन्थ्यो। एउटा नेपाली तारा त्यतिखेर चलेको थियो, त्यतिखेर आएको थियो, त्यसमा मलाई भाग लिन मन लागेर म गएको पनि थिएँ। तर त्यतिखेर मेरो सिकाइ नै थिएन, मैले सिकेको थिएन, मैले केही पनि जानेको थिएन। मलाई तालको सुरको ज्ञान नभएको कारणले म त्यहाँ धेरै माथि जान सकिनँ। त्यतिखेर म गएको थिएँ जान चाहिँ, जुन चाहिँ पहिलो नेपाली तारा थियो।
भनेपछि तपाईँ पहिलो नेपाली ताराको पनि एक प्रतियोगी।
हजुर हजुर
जस्तो अब तपाईँको साङ्गीतिक लाइक सिकाइ अथवा अध्ययन, औपचारिक शिक्षा तपाईँले अब कुन लेभलसम्म लाइक ग्रहण गर्नुभएको छ, लिनुभएको छ, अध्ययन गर्नुभएको छ, त्यो हाम्रा तमाम दर्शकवृन्दलाई बताइदिन मिल्छ भने सर प्लिज।
हजुर, मिल्छ। मैले औपचारिक रूपमा सिकेको चाहिँ लगभग 5 वर्ष सिकेँ मैले। त्यसमा धेरै गुरुहरूलाई सम्झिन चाहन्छु, जस्तै हाम्रो आदरणीय गुरु धनबहादुर गोपालीज्यू, उहाँसँग पनि सिकेँ केही समय। उहाँसँग अलिक छोटो समय सिकेँ मैले, मेरो त्यतिखेर अलिकति टाइम मिलेन। त्यस पछाडि मैले केही समय प्रकाश गुरुङज्यूसँग, उहाँ पनि आदरणीय सङ्गीतकार हुनुहुन्छ, उहाँसँग पनि सिकेँ। त्यस पछाडि अलि लामो समय चाहिँ मैले आदरणीय गुरु चन्दन श्रेष्ठज्यूसँग सिकेँ। अन्त्यमा चाहिँ मैले अमेरिका आउनुभन्दा अगाडिसम्म हाम्रो आदरणीय गुरु चण्डी राज काफ्लेसँग सिकेँ। लगभग यो टोटल गर्दाखेरि त्यही 50 इयर्ससम्मको कोर्स मैले गरेको छु।
जस्तो यदाकदा स्टेज प्रोग्राममा हजुरले क्यारिकेचर गरेको पनि हामी देखिरहेका हुन्छौँ सर, यस्तो कुनै कलाकार अथवा कुनै नेता, कुनै सेलिब्रेटीको क्यारिकेचर आज तपाईँले प्रस्तुत गरिदिनुहुन्छ कि?
यो गाह्रै गाह्रै हुन्छ मलाई, धेरै त गर्दिनँ। साथीभाइको छेउमा पहिला गर्दाखेरि उहाँहरूले हेट गर्छस् भनेर उहाँहरूले उकासेर म केही पहिलाको नेताहरू जस्तै हाम्रो कृष्णप्रसाद भट्टराईज्यू, हजुर
यस्तो पनि होला नि, म धेरै चाहिँ गर्दिनँ तर थोरै पनि गर्दिनँ होला नि त सर, होइन?
म कृष्णप्रसाद भट्टराईको अलिअलि गर्छु, म ट्राई गर्छु है त, यहाँलाई कस्तो लाग्छ?
हस् हस्
अब चाहिँ बडा चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ बाबु। अब चाहिँ तपाईँहरू पत्रकार मित्रहरू चाहिँ के के चाहिँ कोही क्वेसन गरिराख्नु भएको छ, मलाई चाहिँ त्यति राम्रो लागिरहेको छैन बाबु, के चाहिँ सोध्नु खोजिराख्नु भएको छ भन्नुहोस् न मलाई। यस्तै खालको।
हस् त, thank you. जस्तो अब घर परिवारमा तपाईँलाई अब साङ्गीतिक यस्तो एउटा पारिवारिक माहौल पहिले तपाईँले भनिसक्नुभयो, जस्तो तपाईँ विवाहित हुनुहुन्छ र श्रीमतीको तर्फबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट छ?
मलाई म आफूलाई भाग्यमानी पनि ठान्छु यस विषयमा चाहिँ। जस्तै अब मेरो बिहा गर्नुभन्दा पहिला मलाई उहाँसँग मेरो चिनजान थिएन, हाम्रो एरेन्ज म्यारेज नै भएको हो।
जस्तो तपाईँले गीत गाएरै उहाँलाई भित्र्याउनु भएको जस्तो कुरा आयो नि
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, तर उहाँले चाहिँ मेरो गीतहरू सुन्नुभएको रहेछ। अनि पछि
भनेपछि त्यस्तो त्यस्तै नि हो कुरा।
त्यस्तै त्यस्तै भन्नु पर्ला जस्तो छ। अनि बिहा पछाडि उहाँले पनि गाउनु हुँदो रहेछ भन्ने कुरा पछि थाहा पाएँ र खुसी लाग्छ अहिले हामी दुईजनै गाउँछौँ। हजुर,
तपाईँहरू दुवैजना गाउनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ। साथै तपाईँ म त गीत गाउन गएको, कार्यक्रममा गएको भनेर म्यामलाई यसरी ढाँट्ने छल्ने त गर्नु भएको छैन नि कतै?
त्यस्तो त गर्दिनँ म, खासै ढाँटेको जस्तो लाग्दैन।
भनेपछि परिवारमा तपाईँले ढाँट्ने ओर्ने गर्नु भएको छैन।
हजुर, ढाँटो भने पनि यो ढाँटेको कुरा थाहा भइहाल्छ, त्यो भएर ढाँटिरहनु आवश्यकता छैन, साँच्चै भनेर जान्छु जाँदाखेरि।
हस्, धन्यवाद तपाईँलाई। जस्तै तपाईँलाई अरू अमेरिका बसाइको क्रममा अब खानाहरू भन्छन् अमेरिकामा नेपाली खानाहरू मान्छेले बिर्सिने क्रममा छन्, नेपाली संस्कृति बिर्सिने क्रममा छन् भन्ने छ। तपाईँ एउटा नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ र नेपाली खाना कतिको मन पराउनुहुन्छ र कस्तो खानुहुन्छ खानाहरू?
नेपाली खाना त पर्लै मनपर्छ भन्नुभएको थियो एकजना हाम्रो कलाकारले। मलाई पनि यो दाल भात गुन्द्रुक यो साह्रै मनपर्छ, साह्रै धेरै भात खाने मान्छे हो म एउटा, साह्रै मनपर्छ मलाई।
भनेपछि यहाँको पिज्जा बर्गर भन्दा पनि नेपाली खानै प्यारो छ हजुरलाई।
होइन, दुईटा पिज्जा खायो भने पनि बेलुका सुत्ने बेला अलिकति भात त खानै पर्छ।
हस्, जस्तो अब आफ्नो समुदायमा रहेर बसेर नेपाली समुदाय पनि बाक्लो बसाइ छ अमेरिकामा अहिले, समुदायको लागि तपाईँले केही अब अगाडि अब आउने दिनहरूमा चाहिँ केही गर्नुपर्छ नानीहरूको लागि भन्ने कस्तो सोच बनाउनु भएको छ?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। यसको लागि चाहिँ मैले सोचेको छु र केही समय मैले सुरु पनि गरेको थिएँ, अहिलेलाई केही समयको लागि मैले स्थगित गरेको छु। मैले भोकल क्लासहरू गरेँ यहाँ हामी बसेको ठाउँमा पनि करिब 7-8 जनाले 2-4 महिना कति लगभग 1 वर्ष जति उहाँहरूले सिक्नुभएको छ। अझै पनि मेरो के सोच छ भने यहाँका बाबु नानीहरूलाई चाहिँ नेपाली कल्चर, यो हाम्रो सङ्गीतले चाहिँ नेपाली कल्चर पनि सिकाउँछ, त्यो हिसाबले उहाँहरूसँग बसेर उहाँहरूलाई केही सिकाउन सकियो भने एकदमै राम्रो हुनेछ भन्ने मेरो सोच छ।
अवश्य अवश्य पनि।
हजुर
जस्तो अब तपाईँ एक गायक, सङ्गीतकार, एक भनौँ न लाइक रचनाकार, जस्तो तपाईँ बहुमुखी प्रतिभाको धनी भन्न सकिन्छ हामी, त्यसै गरी तपाईँ खेलाडी पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु सर, यो कतिको साँचो हो?
हजुर। यो साँच्चै हो, यो कुराहरू धेरैलाई थाहा नहुन सक्छ। मैले करिब मेरो मार्सल आर्ट हो, मेरो कराते हो मेरो विधा चाहिँ। मैले नेपालमा हुँदाखेरि, काठमाडौँ हुँदाखेरि करिब 10 वर्ष जति यो विधामा मैले काम गरेको छु। 5 वर्ष सिकेँ, त्यसपछि मैले सिकाएँ पनि, हाम्रो डोजो थियो त्यहाँ सिकाएँ पनि। यो कुरा सही हो।
भन्नाले तपाईँको कुन त्यो के भन्छ त्यसलाई, ग्रेडिङ भन्छ या कुन बेल्ट भन्छ, तपाईँले आफ्नो अध्ययन चाहिँ कुन बेल्टसम्म गर्नुभएको छ? यदि भन्न मिल्छ भने कृपया हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
भन्न अवश्य पनि मिल्छ। मैले गरेको कुरा चाहिँ ब्ल्याक बेल्टको 3 डानसम्म मैले लिएको छु, 3rd degree black belt भन्छ, त्योसम्म मैले प्राप्त गरेको छु।
भनेपछि तपाईँ एक गायक, सङ्गीतकार, खेलाडी र अभिनय गर्ने तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, अभिनयप्रति तपाईँको रुचि कस्तो छ र आगामी म्युजिक भिडियोहरूमा अथवा विगतमा कुनै म्युजिक भिडियोहरूमा आफूले अभिनय गर्नुभएको छ भने कृपया बताइदिनु होला हाम्रो तमाम दर्शकहरूलाई।
धेरै धन्यवाद, यहाँले यति ह्यान्डसम भनिदिनु भयो। म त्यति धेरै ह्यान्डसम यहाँले भने जति त नहोला, तर मलाई एउटा इन्ट्रेस्ट चाहिँ, मलाई धेरै कुरा गर्न मन लाग्छ लाग्न चाहिँ, तर सक्दिनँ सबै कुरा। एउटा नसकेको कुरा चाहिँ यो डान्स गर्न मैले सकिनँ, मलाई अझै पनि इन्ट्रेस्ट छ। अनि अर्को कुरा एक्टिङ गर्न पनि इन्ट्रेस्ट छ, अहिलेसम्म गरेको छैन। केही सानातिना नाटकहरूमा मैले गर्न चाहिँ गरेको छु, तर मलाई अझै धेरै गर्न मन छ यसमा। अब मेरो वातावरण, मेरो अब समयले अलिकति साथ नदिएकोले होला सायद, साथीभाइको सङ्गत पनि त्यो हिसाबले नभएर पनि हुनसक्छ, तर मलाई इन्ट्रेस्ट छ एकदम धेरै।
हस्, जस्तो अब तपाईँले अघि मलाई भन्नुभएको थियो मलाई पुराना गीतहरू मनपर्छ भनेर, तपाईँले नारायण गोपाल र भक्तराज आचार्य अन्य कलाकारहरूको नाम लिनुभएको थियो। कृपया तपाईँ हाम्रो दर्शकहरूलाई एउटा गीत, कुनै पुराना कलाकारको तपाईँलाई मन छुने र मन परेको गीत एउटा गुनगुनाइदिनुहुन्छ कि?
अवश्य पनि म पुरानै गीत प्राय धेरै नै सुन्छु र गाउन पनि तिनै गीतहरू गाउन मनपर्छ। नयाँ गीतहरू पनि राम्रो छन्, नराम्रो छ भन्न खोजेको होइन, तर के हो पहिलेदेखिको एउटा लत होला सायद, त्यस्तै गीतहरूमा ध्यान बढी भएकोले होला म पुरानो गीतहरू गाउन बढी रुचाउँछु। एउटा नारायण गोपालको गीत गाउन चाहन्छु यहाँहरूको अगाडि, लौ सुन म भन्छु मेरो राम कहानी थोरै। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। Thank you.
धन्यवाद सर।
अब जाँदा जाँदै तमाम हाम्रा दर्शकवृन्दहरूलाई त्यस्तो तपाईँलाई लागेका कुराहरू केही छन्?
मैले एउटा कुरा भन्नै पर्छ। लगभग मैले 2 महिना अगाडि एउटा म्युजिक भिडियो निकालेको थिएँ, पानी भर्ने भन्ने म्युजिक भिडियो। यसको कम्पोजिसन मैले गरेको हो, रचना शिशिर भट्टराईजीको र गाएको चाहिँ हाम्रो अन्जु पन्तज्यूले गाउनुभएको थियो। यहाँहरूले त्यो गीतलाई हेरिदिनु होला। र आगामी प्रोजेक्ट मैले यही हप्ता सम्भव भएसम्म अथवा अर्को हप्ता मैले एउटा गीत यहाँहरू समक्ष लिएर आउँदैछु, जुन गीतको चाहिँ छायाङ्कन अथवा म्युजिक भिडियो हाम्रो कर्टन क्रुजले बनाएको हो, उहाँहरूले बनाउनु भएको छ। यो गीत पनि यहाँहरूले हेरेर मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। यति भन्न चाहन्छु।
यस्तो अब व्यस्त समयका बावजुद पनि हजुर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाइदिनु भयो, यो हाम्रो आफ्नै टि.भी यो च्यानलमा मलाई यहाँ प्रस्तुत गरिदिनु भयो र यहाँ यो च्यानललाई हेरिदिनु हुने दर्शकहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ यतिन्जेलसम्म मलाई साथ दिनुभयो, हामीलाई साथ दिनुभयो, यहाँहरूलाई एकदम धेरै धन्यवाद छ।
Thank you so much sir, thank you.
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो गायक कलाकार मुरारी गुरागाई। र आगामी हप्ता पनि यस्तै यस्तै भिडियोहरू हामी अन्तर्वार्ता र अन्य मनोरञ्जनका भिडियोहरू लिएर आउने बाचा गर्दै हजुरहरू माझबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।